तपाईको टिभी
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, भिडियो धेरै धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै, र अलमा लेखेको बटनलाई क्लिक गरेर तपाईँ सब्सक्राइब पनि गर्नुहोला। श्रद्धालु भक्तजन, हामी कार्यक्रमको व्यस्तता बावजुद भर्खरै पनौतीमा कार्यक्रम सक्यौँ भव्य र सभ्य रूपमा। सम्पूर्ण श्रद्धालु भक्तजनको यति धेरै भिड, दबाई औषधि निःशुल्क, बुटी निःशुल्क, सम्पूर्ण दुःख कष्ट पीडा परेका बाबा आमालाई जय होस् टेलिभिजनबाट सहयोग गऱ्यौँ। 108 कलश यात्रा सम्पूर्ण भक्तजनको साथ र सहयोगमा भव्य र सभ्य रूपमा कार्यक्रम सुसम्पन्न गरियो र आज भिडियो रेकर्ड हुँदैछ र आजको विषयवस्तु रहेको छ पितृ देवताको वैकुण्ठमा वास हुन्छ। सदा सर्वदा घरमा यो काम गर्नुहोला, छोरा बुहारीले, नातिहरूले। जसले घरमा पितृदेवताको नाममा यो काम गर्छ, सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटे चिताएका कुरा पुग्छ, हैन? बोलेको कुरा पनि सिद्ध रहन्छ, स्वयं भगवानको आशीर्वाद पनि बर्सिन्छ। के हो त? लागौँ विषयवस्तुमा। नम्बर 1 मा शनिबार पिपलको रुखमा पूजापाठ गर्नु, पिपलको दर्शन गर्नु, सन्ध्याकालमा पिपलको रुखमा बत्ती बालिनु। यदि पिपलको रुख छैन भने घरमा पनि दक्षिण दिशामा पिपल सम्झेर के गर्ने, बत्ती बालिदिने। र श्रद्धालु भक्तजन, सपनामा पितृ देखियो भने दक्षिण दिशातिर फर्केर बिहान उठेर नुहाइधुवाइ गरेर 36 पल्ट पानी अर्पण गरिदिने पितृको नाममा। दक्षिण दिशामा बाटेको धूप अगरबत्ती बालिदिने, दक्षिण दिशामा पितृको नाममा बत्ती बालिदिने। पिपललाई सम्झेर पश्चिम दिशामा, पिपलको पश्चिम दिशा अनि पितृको दक्षिण दिशा। अब अर्को रहेको छ, अनि सपनामा पितृ देखियो भने, नराम्रो सपना देखियो भने, पितृदोष लाग्यो भने, कार्यमा बिचमा अवरोध र बाधा भयो भने कुकुरलाई केही खानेकुरा खाना दिने, पाउरोटीहरू, बिस्कुटहरू, अन्नहरू कुकुरलाई खाना दिने। एका बिहानै आफू नुहाइधुवाइ गरेर भगवानको पूजा गरेर पितृ खुसी हुन्छन्, सारा कार्यमा सफलता प्राप्त हुन्छ। अनि जन्मदिन या पितृपक्ष औँसीको दिन अथवा कुनै दिन शुभ बिहानीमा मन्दिरमा जाने चराचुरुङ्गालाई अन्नहरू खान दिने र पितृको नाममा चाहिँ यो मनलाई समर्पित गर्ने, जुन चरा हुन्छन्, परेवा हुन्छन्, पशु पन्छीलाई चामल लगेर खान दिने। एक बिहानै दियो भने अनगिन्ती फल प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। अर्को कुरा, तलाउमा जाने माछालाई पाउरोटी अथवा कुनै केही खानेकुरा अन्नहरू के गरिदिने त पुलबाट तलाउमा नदीमा खान दिने सदनभिन। र आफ्नो जन्मदिन अथवा चाहिँ शनिबार पारेर पितृलाई खुसी पार्नका निमित्त गाईलाई, तपाईँको गौमातालाई हरियो घाँस, केरा र बाबर रोटी अथवा तपाईँको चाहिँ अन्नहरू खान दिने। यो गर्दा पनि पितृदोष दूर हुन्छ, कार्यमा सफलता हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। गुरुदेवलाई सेवा गर्ने, गुरुको आशीर्वाद, गुरुप्रति नमन, गुरुसँग आशीर्वाद लिने, गुरुको सल्लाह लिएर के गर्ने त भन्दाखेरि पूजापाठ गर्ने र गुरुको अनुमति लिएर काम गर्ने। घरमा दैनिक पूजापाठ गर्नुपर्छ। रुद्री पाठ, चण्डी पाठ, भागवत पाठ, होम हवन बेला बेलामा चैतमा अनि तपाईँको चाहिँ कार्तिकमा गर्नुपर्छ, वर्षमा दुईपल्ट, नभए पनि वर्षमा एकपल्ट अनिवार्य गर्नुपर्छ। दैनिक घरमा आरतीका भजनहरू गुन्जाउने अनि पितृ सूक्त पाठको यति महत्त्व हुन्छ पितृलाई, पितृ सूक्त पाठ जसको घरमा गुन्जिन्छ स्वयं भगवानको आशीर्वाद बर्सिन्छ, सारा कार्यमा सफलता, उन्नति र प्रगति, पितृको वैकुण्ठमा वास हुन्छ। श्रद्धालु भक्तजन, डिस्क्रिप्सनमा हामीले लिङ्क राखेका छौँ पितृ सूक्त पाठको, त्यसलाई क्लिक गर्नुहोस् अनि पितृ सूक्त पाठ, भागवत पाठ, यी चण्डी पाठ लगायत त्यो डिस्क्रिप्सनको लिङ्क आउँछ, त्यसलाई क्लिक गरेपछि तपाईँ युट्युबमा जानुहुन्छ र यो घरमा बिहान बेलुका सुनाउनु भयो, खोलिदिनु भयो, स्पिकरमा राखेर, मोबाइलमा राखेर, टिभीमा खोलिदिनु भयो भने सारा कार्यमा सफलता प्राप्त हुन्छ। सदनभिन अर्को कुरो, तिथिमा अथवा तपाईँ औँसी पक्षमा कुनै तीर्थमा जानुभएको छ, देवघाट, उत्तरगया धाम जानुभएको छ भने सन्ध्याकाल पऱ्यो भने एउटा पितृको नाममा माटोको दियोमा बत्ती बाल्ने बक्सेला र हिँड्दा डुल्दा यसो अन्नहरू, सिक्का पैसाहरू पितृको नाममा अर्पण गरिबक्सेला।
पितृको आशीर्वाद बर्सिन्छ। औँसीमा दान गर्नुहोस्, गुरु, साधु, सन्त, महन्त, गौमातालाई अथवा चाहिँ घरमा आएका पाहुना पासालाई केही खानेकुरा दिनु। औँसीको दिन पितृको नाममा बत्ती बाल्ने, माछा मासुलाई वञ्चित गर्ने, शुद्ध पवित्र शाकाहारी बन्ने र घरमा कन्या केटीलाई टिको लाएर केही दान दक्षिणा दिँदा सारा पितृदोष दूर हुन्छ, वैकुण्ठमा पितृको वास हुन्छ, कार्यमा उन्नति र प्रगति हुन्छ। श्रद्धालु भक्तजन, मौसम अनुसार दिन दुखी गरिबीलाई घरमा एक मुठी चामल छुट्याएर भए पनि केही चामल सहयोग गर्ने, केही धनको सहयोग गर्ने, पानी सहयोग गर्ने, मन वचन पवित्र कर्मले दान गर्ने, पितृको नाममा सारा कार्य सफल हुन्छ हैन। रोकिएका अधुराहरू कामहरू पनि पुरा हुन्छन्। पितृपट्टि दान गर्ने काम, पितृको नाममा समर्पित गर्ने काम, दिन दुखी असहाय एकल महिला, ज्येष्ठ नागरिक, गुरुकुलमा भएका बटुकहरू यस्तालाई सहयोग गर्नुभयो भने पितृको आशीर्वाद बर्सिन्छ। तेल मन्दिरमा दान गर्ने अनि दही हैन, दुध यस्ता कुरा दान गर्दा, चामल सेतो कुराहरू दान गर्दा पितृदेवता खुसी हुन्छन्। गुरुकुलमा चण्डीको किताब वितरण गर्ने, भागवत किताबहरू, पितृसूक्त पाठको किताबहरू यस्ता दान गर्नुभयो भने पितृको आशीर्वाद बर्सिन्छ र घरमा सुख शान्ति समृद्धि अनि परिवारमा उन्नति र प्रगति, देश विदेशका यात्रा सफल र हजुरको सन्तानमा लाभ हुनेवाला सन्तान पनि अति राम्रो भएका सन्तानमा पनि के हुन्छ, सत्मार्ग, सद्बुद्धि, सत्कर्मका बाटाहरू अघि बढ्छन्। जसले पितृको नाममा छोरा बुहारी नातिहरूले यो काम गर्छन्, पितृको वैकुण्ठमा वास हुन्छ। विषयवस्तु यही रह्यो। राम्रो बोल्नुहोला, सभ्य भाषा बोल्नुहोला, ज्ञानी बन्नुहोला, राम्रो मान्छे हाम्रो मान्छे, हामी सबैको मान्छे बन्नुहोला। जय होस् टेलिभिजन हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। भिडियो सुन्नुभयो, हेरिदिनु भयो, अनगिन्ती धन्यवाद। अर्को कार्यक्रममा नयाँ कार्यक्रम लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट क्यामेराम्यानमा बहिनी भगवती आचार्यलाई विशेष धन्यवाद। यस कार्यक्रमबाट म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
यो हो जय होस् जय होस् टिभी।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।